उपमेयरले ल शुभ यात्रा भन्यो, शुभ यात्रा सम्म भन्ने उपमेयरलाई दिन्छु त म। शुभ यात्रा भन्नु पर्दैन?
अध्यक्ष लोकेन्द्र फागोलाई कार्यवाहक मेयर दिनुभएको थियो।
कसलाई दिनु पर्थ्यो त उसले, कसलाई भनेको उमेर अरे
अनि उहाँले नै लेखा कुरा हो, 2074 को ऐन अनुसार चाहिँ उपमेयरलाई दिनु पर्थ्यो भनेर चाहिँ मनमाझी गरियो भनेर उहाँले लेखेको छ।
हो
यस विषयमा तपाईँको प्रतिक्रिया के छ?
उपमेयरलाई दिनु पर्थ्यो। उपमेयरले ल शुभ यात्रा भन्यो, शुभ यात्रा सम्म भन्ने उपमेयरलाई दिन्छु त म। शुभ यात्रा भन्नु पर्दैन?
ऐनले त त्यो लेखा छ भनेर उसले लेखा छ नि त,
ऐन त्यस्ता नाथे ऐन त हामी बनाउँछौँ, कुरा बुझ्नुभयो नि?
भनेपछि तपाईँ ऐन मान्नुहुन्न?
जनताद्वारा निर्वाचित मान्छे हो म, हामी बनाउँछौँ त्यस्ता नाथे ऐन है। ऐन माथि बन्ने ऐन धरानेलाई चाहिँ नि होइन, समोसा खानु मन परेको छ है, उता उसले चाहिँ तपाईँको है मोमो खुवाएर हुन्छ। ऐन सैन त्यस्तो नहुने ऐन हामी मान्दैनौँ, जसले जे भनोस् हुने
जुन उसले
मेयर साहब
मान्नुपर्छ। त्यत्रो ठुलो भ्रष्टाचार गरेको देश बेचेको हो र त्यो,
लगाएको आरोप चाहिँ सही हो, तपाईँको आफ्नो नाताले फुफाजु पर्नेलाई नै दियो, खास चाहिँ उपमेयरलाई दिनुपर्ने भन्ने भनाइ छ कि त्यो चाहिँ प्रश्न।
त्यही त भनेको त। उपमेयरले शुभ यात्रा भन्यो आएर मलाई सोध्नु न, त्यति त भन्नु पर्दैन अनि कस्तो यार,
त्यो नभनेपछि नै नदिनु भएको।
मेयर साहब जस्तो नि, जस्तो अहिले जसले तपाईँको
भन्नु पर्यो नि त्यति त होइन र। शुभ यात्रासम्म नभन्ने उपमेयरलाई मैले चाहिँ नि किन दिनु हौ?
विरुद्धमा लेखिरहेछ, तपाईँसँग तपाईँको एउटा चाहिँ होइन ऊ बेला एउटा घनिष्ठ मित्र पनि थिएछ, तपाईँले आफ्नो जसले अहिले तपाईँको विरुद्धमा लेखेको छ, तपाईँले आफ्नो पर्सनल बाइक समेत उहाँलाई चाहिँ चलाउन दिनुभयो होइन, भोग गर्न दिनुभयो।
मेरो उसको कुरा हो, लेख्दा हुन्छ, जसले लेख्नु लेख्नु, कलम मैले पक्रेको मिल्दैन। को को हो? अब मेरो गाउँले साथी, सानैदेखि सँगै हुर्केको साथी,
आज एकाएकासी तपाईँसँग यो दुश्मनी मोल्नु पर्ने कारण चाहिँ के थियो, के होला?
कसको?
यो जो जसले लेख्यो आर्ट्स धेरै लामो
उसले त खानु पाएको छैन, खानु पाएन नि त, खानु पाएन क्या, खानु पाएन, षड्यन्त्र हो, खानु पाएन, धरानको विकासलाई देखिसकेन, अब धरानको विकासलाई देखिसकेन होइन।
भनेपछि तपाईँले नगरबाट केही पाउने
अब हर्क साम्पाङले जस के अरे जे भन्यो त्यही हुन थाल्यो है। अब यसलाई कसरी भाँजो हाल्ने भन्ने हो क्या।
कि तपाईँले मेयर साहबले चाहिँ अब पत्रकारलाई विज्ञापनहरू दिनु भएन होला, अब त्यस्तो चाहिँ तपाईँले हो त्यही होला है, हुन सक्छ।
सामाजिक रूपमा नै नङ्गाउँछु म, कारवाही नै त्यही हो। त्यही होला। विज्ञापन के दिइराख्नु होइन, खोइ कोही आएको छ, त्यो मान्छे यहाँ आएको छ, नत्र उसले यहाँ हिम्मत गर्न सक्नुपर्छ नि मलाई होइन।
नभए अरू त खास त्यस्तो रिसिभी छैन नि, अरूसँग केही छैन नि, कहिले काहीँ भेटिँदा झगडा परेको
केही पनि छैन, खानु नपाएर नै हो, खानु नपाएर नै हो है। नगरपालिका आउँदा हुन्छ, म चामल दाल दिइहाल्छु, आजै दिन्छु।
जस्तो यो
खानु नपाउनेलाई त बसाउनु परेन नि मैले।
पत्रकार सम्मेलन चाहिँ माओवादीले भाटे कारबाही गरेको होइन, म नक्कली माओवादी होइन मात्रै भन्ने किसिमको एउटा पत्रकार सम्मेलन जस्तो देखियो। यो चाहिँ जस्तो अरू यहाँ पाकहरूका कुरा, अन्य कुराहरू त्यहाँ समाचारमा उल्लेख भएका धेरै कुराहरू कोट गरिएका छन् उपशीर्षकमा।
त्यो त मैले पढेको छुइनँ, त्यस्तो त्यो झ्यास गनेर यात्रा के अरे कुरा हुँदैन हजुर होइन।
त्यो विषयमा
म झ्यास गन्दिनँ, यो चाहिँ अलिकति उसमै आयो होइन, मिडियामा देखाइराखेको कारणले गर्दाखेरि। पार्क बनाउँदा के भयो तिनीहरूको?
पाक अलिक कानुन विपरीत भयो भन्ने।
कानुन विपरीत तपाईँको
कानुन त म लेख्छु, मेरो मैले गर्ने हो।
वनसँग सम्झौता नगरिकन जबरजस्ती हर्क साम्पाङले बनायो भन्ने कुरा पनि भएको छ।
बिच वन, त्यो वन कहाँ छ? त्यो वन कहाँ छ? वन कहाँ छ त्यो है?
त्यो कुराहरू उल्लेख भएको छ।
वन कहाँ छ? वन कहाँ छ? धरानभित्र छैन। अनि धरानको प्रमुख होइन म, के समन्वय गर्नुपर्ने हो? मैले रुख काटेको छु र प्रश्न गर्न चाहन्छु, वनले कति तपाईँको चाहिँ लाख बिरुवा रोप्यो, मैले कति रोपेँ? यस्तो क्वेसन है। उनीहरूले 10 सालमा गर्ने काम त म त एकै सालमा गर्छु है। अनि वनलाई सोध्नु पर्ने मैले को हो वन भनेको, किन सोध्नु? उनीहरूको अफिसै धरानभित्र छ, पानीको बिल तिरेको छ कि छैन विचार गर्दैछु। धारा काटिदिएँ भने के गर्छ अरे?
जस्तो मेयर साहब तपाईँले एउटा साबुन फ्याक्ट्री पनि होइन, तपाईँको
साबुन फ्याक्ट्री खोल्नुपर्छ, माया धराने साबुन नुहाउने हो, मेसिन जोड्दैछु।
त्यो के छ वनले नै अवरोध गरेको कारणले
त्यस्ता जाबो हुँदैन, खुल्छ, भवन बनाइसक्नु, बनाउने हो, खतरा खतरा नुहाउने।
जस
एउटा तपाईँलाई पनि दिन्छु। वन वन भन्छ, वनको ऐन त तपाईँको छैन 28 सालको अरे होइन, 28 सालको ऐन पक्रेर बसेर हुन्छ है।
जनताहरूले
म यी बुढो भइसकेँ होइन, अनि त्यस्तो त्यो ऐन सैन माथि चाहिँ उ गर्नु पर्दैन। उहाँ र म जङ्गलमा बास बसी बसी उतै सुतेर हेर्नु न, डढेलो निभाएको। वनको कहिले आयो, कहिले आयो वन? फटारो के को वन?
देखिन।
नहुने कुरा। डढेलो निभाउनु सक्नु पर्दैन, छैन वनसँग।
अरू क्वेसन के छ?
धरानमा धरान उपमहानगरपालिका मात्रै हो। मैले बारम्बार भन्ने गर्छु नि, नुनलाई ढिक्कामा पनि चाख्दा नुनिलै हुन्छ, पानी लगाएर चाख्नु नुनिलै हुन्छ होइन, पाउडर पिस्नु मसिनो धुलो नुनिलै हुन्छ।
है। म हो, मान्छेले घमण्डी भन्नुहोस् या जेसुकै भन्नुहोस्, जनताको सेवा गर्छु, विकास गर्छु। हिजो मैले भोट माग्दा पनि त्यसरी नै मागेको होइन।
सबै कुरो ठिक छ, मेयर साहबको हर्क साम्पाङको सबै कुरो राम्रो छ,
भोट दिए दिनु, नदिए नदिनु, मेरो कुरा चाहिँ सुनाउँछु, कान बन्द गर्दा म सुनाइराख्छु होइन। मेरो वरिपरि घुम्नै पर्छ भन्ने छैन, एक्लै त कुदिन्थेँ अनि होइन। म यस्तै हो, म चेन्ज हुँदिनँ। मैले त चेन्ज ल्याउने हो नि त होइन। नेपालीलाई म इमान्दार बनाउँछु क्या है, साँचो सत्य बोल्ने सत्यवादी बनाउँछु, इमान्दार बनाउँछु, मेहनती बनाउँछु। अनि त्यसका लागि म चेन्ज भयो भने त मै चेन्ज भयो भने अरू पनि खतम भइहाल्यो।
सिद्धान्त चेन्ज हुनु परेन, स्वभाव चाहिँ अलिकति जनतालाई मनपर्ने खालको,
हुँदैन हुँदैन, यो त अझै थोरै भयो, यो त अझै थोरै भयो, अझै म त अब अझै धारिलो बन्ने हो।
जनतालाई मनपर्ने खालको स्वभाव निर्धारण गर्दा राम्रो होला कि भन्ने।
अब यस्तै मनपर्छ जनतालाई, यस्तै मनपर्छ है। मुखमा चिप्लो अनि यस्तो उस्तो भन्ने यी हेर्नु न होइन, त्यो खालको के गर्नु? यहाँ मिठो बोलेर भ्रष्टाचार गरिदिउँ त, खाइदिउँ कमिसन ल्याममै, त्यस्तो त होइन होला।
त्यस्तो त गर्नु त्यस्तो त गर्नु भएन।
हो, त्यही हो, धराने जनताले चुनेकै पिरो मेयर हो होइन। तितो टर्रो पिरो थियो, तिनवटा खालको थियो। अब त्यसमा पिरो छान्यो, मुख पोलिरहेछ होइन। के गर्ने?
एउटा प्रश्न मेयर साहब यता पछाडिबाट,
अब मन पराउँदैन भने ठिक छ, के गर्नु तपाईँले, जबरजस्ती गरिदिनु।
नियम कानुनलाई नै कुल्चेर हजुरले अब धरानको विकासको लागि भनेर नियम कानुनलाई कुल्चिनुहुन्छ होइन, यो एयरपोर्टको नियम चाहिँ धरानमा अब कहिले कुल्चेर यसको विकासमा लाग्ने होला भन्ने प्रश्न गर्न चाहन्छु।
हो, पैसा नभएर हो, पैसा नभएर होइन,
पैसा नभएर कि हजुरले यसलाई नियमलाई कुल्चिन नसक्नु भएको यो चाहिँ
होइन, पैसा नभएर हो, पैसा नभएर हो।
पैसा हुने बित्तिकै यो कार्य सुरु हुन्छ।
पैसा भएपछि सुरु हुन्छ। पैसा देऊ है भनेको माथि दिँदैन होइन। माथि बस्नेहरू पनि त्यही त हो, हर्क साम्पाङ सफल भयो भने भोलि कसरी फेरि बाउन्स ब्याक गर्ने, चुनाव कसरी लड्ने भन्ने हो क्या। उहाँहरूको एजेन्डा के हो भने हर्क साम्पाङलाई असफल बनाउने, यति हो है। दलहरूको एजेन्डा हर्क साम्पाङलाई असफल, विकास कसरी गर्ने छैन, सुशासन कसरी गर्ने छैन होइन, हर्क साम्पाङलाई असफल कसरी बनाउने भन्ने। त्यसले गर्दाखेरि उहाँहरू त्यसरी लागिराख्नु भएको छ, सङ्गठित रूपमा लाग्नु भएको छ है। तर म डराएको बिचरा, वेस्ट अफ टाइम मात्रै हुन्छ, केही ख्याच्दैनन्, सक्दैन है। मेरो नली खुट्टाको देब्रेपट्टिको रौँ हो खुट्टाको।